आवाज उठाउने व्यक्ति हो म।
तपाईँलाई के अन्याय परेर यहाँ माइतीघरमा आवाज उठाउन आउनुभयो?
मलाई होइन, म सबै जनताको अन्याय मैले देख्न सक्दिनँ, हेर्न सक्दिनँ।
के के हेर्न सक्नु भएन?
मैले केही अब सुकुम्बासी लखेटे त्यो हेर्न सकिनँ, लघु पीडित भए, सहकारी पीडित भए। अब यस्तो यो अवस्था छ, बर्खाको समय छ, मान्छेलाई खाने छैन, केही छैन, यस्तो पानीमा बर्खामा
अनि तपाईँ माइतीघर आएर तिनीहरूलाई खान पुग्छ त?
सरकारले हेर्न पर्यो। सरकारको काम के?
ए सरकारले केही काम गरे छैन अहिले?
घन्टी बजाएर मात्रै हुन्छ? सरकारले घन्टी बजाएर मात्रै हुन्छ? घन्टी बजाउने बेला कस्तो थियो सरकारको? अहिले हेर्नुहोस् त, काहीँ केही गरेको छ?
ए भनेपछि बालेन सरकारले कहीँ केही गरे छैन?
केही पनि गरेको छैन। 100 दिनको उपलब्धि खोइ?
तपाईँले केही गरे छैन भन्नुहुन्छ, फेसबुकभरि पुरा बालेन सरकारले वाह वाह गरे।
त्यो फेसबुक उसको आफ्नै स्टार हो त्यो, हो आफ्नै स्टार, आफैले लेख्न लगाएको त्यो, आफैले लेख्न लगाएको।
ए बालेन सरकारले आफ्नै स्ट्याटस राखे, के प्रमाण छ तपाईँसँग? के प्रमाण छ तपाईँसँग?
प्रमाण सबै मिडियामा छ, तपाईँ मिडिया हेर्नुहोस् न अनि थाहा हुन्छ।
मिडियामा त बालेन शाहको वाह वाह गरे त तपाईँले यहाँ आएर विरोध गर्नुहुन्छ?
कसले वाहवाह गरेको छ? छैन, त्यही स्टारमा मात्रै वाहवाह गरेको छ, कमेन्टमा वाहवाह गरेको छ, बालेन शाह वाहवाह भनेर। बालेन शाह आफ्नै मिडिया हो त्यो।
ए बालेन शाहको आफ्नै मिडियाले वाह वाह गरेर कमेन्ट गरेका हुन्।
हो, तपाईँ पनि बालेन शाहकै मिडिया हो कि क्या?
प्रमाण के छ?
त्यस्तै लाग्यो मलाई, तपाईँ बोली सुन्दा त्यस्तै लाग्छ मलाई।
प्रमाण के छ तपाईँले अनि सबैले राम्रो काम गरे यो सरकारले भन्दा तपाईँ विरोध मात्र गर्न आउनुभयो।
कसले भनेको छ? 3 करोड जनसङ्ख्या कसैले भनेको छैन। ती जम्मै त्यो बालेनका भिजिलन्तेहरूले भनेका हुन्, हामी भन्दैनौँ, जनताले भनेकै छैन।
ए अनि भोट हालेका पनि बालेनका भिजिलान्तेले हो।
हो, भिजिलन्तेले हो।
51 लाखले त हाल्यो त अनि त्यसो भए त।
अनि
अब हाले भोट त्यो बेलामा, अब ल बालेनले के के नै गर्छ, के के नै गर्छ भने हाले। अहिले सबैलाई अब त्यो भोट बेकार त्यो बेलामा भइरहेको छ।
होइन सर, तपाईँ यसरी जनमतको अपमान नगर्नुहोस् न। 51 लाख जनताले हालेर
अपमान होइन यो, सम्मान गरे हामीले सम्मानै गरेको व्यक्ति हो।
तपाईँ सम्मान गर्ने या विरोध गर्न आउनुभयो?
अब पहिला सम्मान गर्यो, राम्रो नभएपछि विरोध गर्नु पर्यो।
अनि भोट हाल्ने मान्छेलाई भिजिलान्ते भन्न मिल्छ तपाईँले?
हजुर,
भोट हाल्ने मान्छेहरूलाई भिजिलान्ते किन भनेको त तपाईँले?
अब त्यो सबै भिजिलन्ते त हो नि, बुझ्दै नबुझ्दै हावामा वारेर भोट हाले।
कसरी भिजिलान्ते हुन्छ?
अहिले देशको अवस्था यस्तो भयो,
भनेपछि केपी ओलीले हाल्नु पर्ने।
नै देशको अवस्था कस्तो हुन पर्ने तपाईँले कस्तो देख्नुभयो अहिले?
सिङ्गापुर बनाउँछु भने होइन,
ए 4 महिनामा सिङ्गापुर बन्छ?
कसले भन्यो? कसले भन्यो सिङ्गापुर?
4 किन बन्दैन सिङ्गापुर 4 महिनामा?
कसले भन्यो ल? कसले भन्यो सिङ्गापुर? सिङ्गापुर कसले बनाउँछु भन्यो? बालेन शाहले भन्यो
अनि केपी ओलीले सकेन म बनाउँछु भने होइन बालेनले, अनि भने होइन त,
सिङ्गापुर बनाउँछु भनेको थियो।
कहाँ कहाँ भन्नु, कहाँ भन्नु?
खोइ हामीले त सुनेन, हामीले सुनेन। खोइ प्रमाण
किन छैन?
प्रमाण देखाउनुहोस्, प्रमाण देखाउनुहोस्।
देखाउनुहोस् न, प्रमाण देखाउनुहोस्।
उसले सिङ्गापुर बनाउँछ, त्योभन्दा राम्रो म बनाउँछु भनेर आएको हो नि त। केपी ओलीले भन्दा राम्रो बनाउँछु भने सिङ्गापुरभन्दा राम्रो भन।
सिङ्गापुर त भनेन नि, सिङ्गापुर त बनाएन नि, सिङ्गापुर त भनेन नि।
तपाईँ कतै केपी ओलीको झोले त हुनुहुन्न?
म के को झोले हुनु? म त अन्यायको विरुद्धमा चाहिँ आवाज उठाउने व्यक्ति हो।
कुन
अनि तपाईँ पुरानो सरकारले दमन गर्दाखेरि कहाँ हुनुहुन्थ्यो? माइतीघरमा त देखिनु भएन तपाईँ।
म माइती घरमै थिएँ, मैले यो आवाज पहिल्यै उठाएको हो। अरू मिडियामा पनि हेर्नुहोस् तपाईँले, म बोलिरहेको छु, मलाई चित्त बुझेको छैन। अहिले यत्रो पीडितहरू यस्तो अवस्था छ,
के कुरामा चित्त बुझेन ल? 1 2 3 भन्नुहोस् ल, के कुरामा चित्त बुझेन अहिले? 1 2 3 भन्नुहोस् ल।
मलाई सरकारको केही पनि कामै चित्त बुझेको छैन,
के काम चित्त बुझेन त्यो भन्नुहोस् न बुदागत रूपमा।
केही बुझेन। सुकुम्बासी लखेट्यो त्यो चित्त बुझेन, लघु पीडित दुःख पाएको त्यो चित्त बुझेन, सहकारी पीडित यस्तो
अनि यो नयाँ सरकार आएपछि यो लघुवित्त पीडित भयो हो, नयाँ सरकार आएपछि हो।
पहिल्यैदेखि हो।
अनि नयाँ सरकार त के हो?
तर म गर्न सक्छु भनेपछि उसले समस्या समाधान गर्नु पऱ्यो नि त।
4 महिनामै गरिहाल्नु पर्ने हो, जादु हो, एउटा लट्ठी घुमाएर भइहाल्ने हो।
सबैलाई मान्छेलाई खेद्ने लखेट्ने धमाउने गरेर हुन्छ
अनि 4 महिना आएको, 4 महिना भएको छ, के जादुको लौरो छ र तिनीहरूसँग 4 महिनामा पुरैको समाधान गर्ने?
गर्नुपर्ने उनीहरूले। अरे बाबा, 100 दिनमा त विदेशको सबै गल्ली गल्ली पोस्टर टाँगेर सबै नेपाली फिर्ता ल्याएर म यहाँ रोजगारी दिन्छु भनेर चाहिँ त्यो सहकारी ठगले भने होइन।
अब तपाईँ बालेन शाहलाई हमला गर्न जानुहुन्छ क्या यस्तो पाराले त?
अब हमला मैले गर्नुपर्ने जनताले गर्छन्,
नै जनताले त उहाँको समर्थन गरिरहेको छ नि, तपाईँ मात्र
वाह गरिरहेछ।
गरेको छैन नि, कसैले समर्थन गरे छैन, त्यो फेसबुकमा
खोइ त, खोइ त, खोइ तपाईँ
खै त तपाईँ एक्लै आउनु भएको छ त फेरि।
मात्रै समर्थन हो।
एक्लै आउनुभएको छ त, खोइ त विरोध गर्ने कोही छैन त।
अनि म एक्लै आएँ त।
अनि खोइ त तपाईँले टन्नै चाहिँ सबैले विरोध गर्छ भन्छ, कोही छैन त, तपाईँको पछाडि मान्छे छैन त, सबै सपोर्ट गरेर त नआएको होला।
अब यहाँ अहिले मान्छे हुन्छ, हुने ठाउँमा हुन्छ नि त।
कहाँ हुन्छ त, कहाँ हुन्छ त ल भन्नुहोस्,
तपाईँ कस्तो कुरा
तपाईँ अलि
ठ्याक्कै
गर्नुहुन्छ तपाईँ पनि?
यता आउनु, अलि यता आउनु।
ठ्याक्कै कहाँ हुन्छ भन्नुहोस्। खोइ बालेनको विरोध गर्ने मान्छेहरू कहाँ छन् ल भन्नुहोस्, हामी त्यहीँ गएर खिच्छौँ।
उहाँ
स्टार्टअपमा छन्, फेसबुकमा छन्, सबै फेसबुक पेज पल्टाएर हेर्नु त।
ए भनेपछि हामी फेसबुकको पेजमा गएर चाहिँ इन्टरभ्यू लिनु पऱ्यो हामीले।
त्यहीँ गएर लिनु पऱ्यो, अब यहाँ लिएर कामै छैन।
होइन, पछिल्लो समयमा यो सरकारले रवि लामिछानेको मुद्दा फिर्ता गर्यो नि, के भन्न चाहनुहुन्छ?
हजुर,
मुद्दा फिर्ता के सहकारीको?
यो त अब यो सबै मिलेर फिर्ता गरेका नि, अब फिर्ता गर्नु परेन। आफै अब सरकारमा जाने भनेर फलानु प्रधानमन्त्री, फलानु अध्यक्ष, फलानु ऊ भनेर पहिले यिनीहरूले सबै इस्टिमेट गरेर जनतालाई भेडो बनाएका होइनन्।
ए जनतालाई भेडो भन्नुभयो तपाईँले? यी भोट हालेका जनता पुरै भेडा हुन्।
भेडो बनाएको हो, सबै भेडै हुन्।
के प्रमाण छ तपाईँसँग?
तपाईँ के हो, कहिले भिजिलेन्टे भन्नुहुन्छ, कहिले भेडो भन्नुहुन्छ, कहिले के के भन्नुहुन्छ तपाईँ?
बुझे नबुझी भेडा हाले भेडा होइनन्, खोइ बुझेर हालेको भोट।
के हो
के कसलाई हाल्नु पर्ने खास?
केही नबुझिकन भेटा भेडा भएनन् जनता।
भोट चाहिँ कसलाई हाल्नु पर्ने खास तपाईँ ठ्याक्क भनिदिनुहोस्।
म आफै पनि नबुझी भोट हालेर पछुताइरहेको छु म अहिले।
नै भोट चाहिँ कसलाई हाल्नु पर्ने त्यो ठ्याक्क भनिदिनुहोस् न।
तपाईँ त्यसो भए तपाईँ पनि भेडो हो, तपाईँ पनि भेडो हो, तपाईँ पनि भिजिलान्ते हो, किनकि तपाईँले भोट हाल्नुभयो नि त।
भोट कसलाई हाल्नुपर्ने भन्ने होइन, तपाईँको राम्रो व्यक्ति चुनेर हाल्नुपर्ने।
तपाईँले कसलाई हाल्नुभयो?
गर्छु भनेर आएपछि हामी सबैले भोट हाल्यौँ।
तपाईँले कसलाई हाल्नुभयो भोट?
नै राम्रो व्यक्ति चाहिँ तपाईँको नजरमा
अहिले म आफैले बेकार भोट हाले जस्तो भइरहेको छ मलाई अहिले।
ए तपाईँले घन्टीमा भोट हाल्नुभयो त्यसो भए?
त्यसो भए देशको लागि राम्रो व्यक्ति चाहिँ को तपाईँको विचारमा?
अब व्यक्ति अब यिनीहरूले राजीनामा दिएपछि अर्को आउला,
को आउँछ?
को आउला आउला होइन के, तोक्नु पर्यो नि त, यो व्यक्ति राम्रो छ यसलाई भोट दिनुहोस् भन्नु त।
अहिले कसरी तोक्न सकिन्छ? यिनीहरू राजीनामा दिएर निस्केपछि बल्ल एउटा व्यक्ति आउँछ।
ए भगवान, अनि तपाईँको नजरमा राम्रो व्यक्ति चाहिँ को हो भन्नु न?
होइन, मेरो नजरमा भन्दा नि त्यहाँपछि आउँछ, राम्रो आउला नि त,
को आउँछ, को हो?
को आउँछ?
सबै नराम्रै मात्रै हुँदैन नि,
1 2 3 भनिदिनुहोस् को आउँछ।
काम नभए
राम्रो व्यक्ति आइहाल्छ नि तपाईँको।
होइन राम्रो कहाँ छ भने के, राम्रो कहाँ छ भने के, बालेन शाह राम्रो छ भनेर 51 लाखले भोट हालिसकेपछि अब राम्रो कहाँ खोज्न जाने भन्नुहोस् त?
सबै राम्रै गरेको थिए पहिला पनि तपाईँको, जस्तो तपाईँ केपी ओलीले पनि अब त्यो भोट हाल्ने मात्रै भयो भने राम्रोको रिजल्ट खोइ के चाहिँ राम्रो भयो भने के?
रिजल्ट दिएन नि त, 4 महिना खोजेर तपाईँ 35 वर्ष बिग्रिएको
तपाईँले
रिजल्ट दिन सक्ने मान्छेले एक महिनामा दिन सक्छ।
देशलाई, 35 वर्ष बिग्रिएको देशलाई, 35 वर्षदेखि बिग्रिएको देशलाई 4 महिना हुन्छ?
कास्टिङबाटै थाहा हुन्छ रिजल्ट कस्तो भन्ने कुरो। तपाईँको फिल्म हेर्नु पर्दैन, कास्टिङ देख्दै यो फिल्म कस्तो छ भन्ने पत्ता लगाउन सकिन्छ क्या, फिल्मबाट थाहा हुन्छ।
तपाईँले कुन चाहिँ फिल्म हेर्नु र पत्ता लगाउनु भयो?
म सबै फिल्म हेर्छु होइन, तपाईँले कुरै बुझ्नु भएन।
तपाईँ
तपाईँ त एकदमै बालेनकै झोले हुनुहुँदो रहेछ तपाईँ।
कसरी भन्न सक्नुहुन्छ? प्रमाण देखाउनुहोस्।
तपाईँ कुन फिल्म हेर्नुभयो भन्नुहुन्छ यहाँ आएर?
अनि तपाईँले फिल्मको कुरा गर्नुहुन्छ त फिल्म सोध्नु परेन?
मैले फिल्म हेर्दा कास्टिङ हेर्दाखेरि फिल्म सबै बुझिसक्छु मैले,
के बुझ्नुभयो त?
के बुझ्नुभयो ठ्याक्कै?
बुझ्नुभयो? अहिले बुझिँ नि त मैले, हाम्रो यो सरकारको कास्टिङ हेरेँ मैले, यसले गर्ने रहन्छ भन्ने बुझेँ मैले।
के बुझ्नुभयो ठ्याक्कै? 1 2 3 भन्नुहोस् न।
के गर्ने रहन्छ, के गर्न पर्ने तपाईँ ठ्याक्क भनिदिनुहोस् न।
विकास केही पनि गर्ने रहेछ, जनतालाई सुख दिने रहेछ, महँगी बढाउने रहेछ।
अनि 4 महिनामा पुरै विकास हुन्छ त?
कस्तो कुरा गर्नुभएको? केही न केही छेउ अलिकति हुँदैन, 100मा एक हुँदैन।
तपाईँको घर बनाउन त 6-7 महिना 1 वर्ष लाग्छ भने 4 महिनामा देश विकास हुन्छ?
हुन्छ, गर्न चाह्यो भने म गरिदिन सक्छु विकास,
ए भने
अनि नेता उठ्नु पर्थ्यो नि त तपाईँ, किन
म गरिदिन्छु। ल
ए तपाईँ प्रधानमन्त्री
भयो?
किन उठ्नु भएन त?
बन्नुहुन्छ?
किन उठ्नु भएन त तपाईँ?
म सक्छु गर्न, म सक्छु।
किन उठ्नु भएन त? अनि त्यो त सक्छु भन्ने मान्छे चुनावमा चाहिँ जान किन डराउनु भयो तपाईँ?
अब त्यो बेला आउला, बेला आउला,
तपाईँ किन उठ्नु भएन अनि जनताले पत्याएन
चुनावमा किन डराउनु भयो हो?
उठ्छु म, बेला आउला।
नि?
जनता थिम जान तपाईँ किन डराउनु भयो? भोट माग्न जान किन डराउनु भयो तपाईँ?
कस्तो कुरा गर्नु तपाईँ? गर्ने मान्छेले एक महिनामा गरिसक्छ।
मेरो क्वेसनको जवाब आएन।
1 महिनामा
तपाईँ भोट माग्न किन जानु भएन त? गर्न सक्छु भन्ने मान्छेले त भोट माग्न जानुपर्ने, जनताले तँलाई पत्याउनु पर्ने।
अब गइन्छ, त्यो नि समय आउँछ, अब आउँछ नि।
कहिले आउँछ त्यो समय?
कस्तो कुरो गर्नु, यस्तो स्थिति भयो भने छिटै आउँछ।
कहिले आउँछ भन्नु न ठ्याक्कै, कहिले आउँछ भन्नुहोस् न ठ्याक्कै।
ल तपाईँको भिजन चाहिँ के के छ ठ्याक्क भनिदिनुहोस् त।
तपाईँले के गर्नुहुन्छ ल? 4 महिना, ल 4 महिना होइन, तपाईँलाई 1 वर्ष दिए, 1 वर्षमा के गर्नुहुन्छ ल?
त्यो मेरो भिजन होइन। पहिला एक नम्बरमा
नै तपाईँले देश कसरी बनाउनुहुन्छ, भिजन के के छ ठ्याक्क भनिदिनुहोस्।
त्यो कुरो होइन, तपाईँ भिजन कस्तो भन्नुहुन्छ भने जस्तो अब एक नम्बरमा सुकुम्बासीलाई म व्यवस्थापन गर्छु।
कसरी गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस्,
कसरी
होइन, जस्तो बालेनले भनेको थियो नि, त्यो
कसरी गर्नुहुन्छ,
आफ्नो घरमा लगेर राख्नुहुन्छ?
म गर्न सक्छु व्यवस्थापन।
कसरी गर्नुहुन्छ त्यो भन्नु नि त।
घरमा राख्नु पर्दैन। यत्र यहाँ तपाईँको हेर्नु, यो भक्तपुर भयो, यो किर्तिपुर भयो, यही काठमाडौँ एरियामै जङ्गलको फेदफेदमा रहेर राख्न सकिन्छ।
होइन, तपाईँ बालेनको मात्र किन विरोध गर्नुहुन्छ? केपी शर्मा ओलीको पनि गर्नुहोस् न। तपाईँलाई
केपी शर्मा ओली सरकारमै छैन अहिले, म के विरोध गर्ने भन्नुहोस् त?
होइन, पहिले त हुनुहुन्थ्यो नि।
परिचालित हो क्या हो तपाईँ?
हजुर
उहाँ केपीबाटै परिचालित
केपी ओलीबाट परिचालित हो जस्तो लाग्यो क्या।
होइन, म केपी ओलीबाट नै होइन, कसै पनि परिचालित होइन। मलाई चित्त नबुझेको बोल्न आएको हो म।
नै तपाईँले बालेन शाहको विरोध गर्दै गर्दाखेरि पुरानो सरकारले के के गर्यो र बालेन सरकारले के के गरेन भन्न तपाईँले बुँदागत रूपमा भन्न सक्नुहुन्छ?
यो बालेन सरकारले भन्दा पुरानो सरकारले धेरै राम्रो गरेको थियो।
के गर्यो भन्नुहोस् ठ्याक्कै।
गरिबलाई खेदेको थिएन,
ए ए
त्यही भएर हेलिकप्टर चढेर भाग्नु पऱ्यो होला होइन?
सुकुम्बासी खेदेको थिएन।
त्यही भएर ए भनेपछि त्यो सुकुम्बासीलाई त्यही खोलामै सधैँ चाहिँ सालै पछि चाहिँ उद्धार गरिराख्नु पर्ने थियो।
खोलामा होइन, पहिला सुकुम्बासी कुन हो, हुकुमबासी कुन हो छुट्याएर, त्यसो क्याटेगोरी छुट्याएर।
होइन होइन, पुरानो सरकारको कुरा गरे, पुरानो सरकारको कुरा गरे, पुरानो सरकार तपाईँले तारिफ गर्नुभयो नि सुकुम्बासीलाई खेदेन भनेर, भने सुकुम्बासी त्यही खोलाको छेउमा बस्नुपर्ने, प्रत्येक साल बाढी आउँदाखेरि सुकुम्बासीलाई उद्धार गरिराख्नु पर्ने सरकारले, होइन?
हजुर हजुर होइन, पर्ने होइन, उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ, तर ठाउँ खोजेर मिलाएर उहाँ
त्यही भन्न खोजे होइन तपाईँले? अनि त्यो उद्धार त गरेन त, त्यो बेला व्यवस्थापन गरेन त पुरानो सरकारले।
त्यो बाढी आउँछ भनेर तपाईँ चाहिँ खोलै अर्को खोलो लगाएर धवाइदिने कि त्यसलाई पहिला व्यवस्थापन गरेर अनि बल्ल त्यहाँबाट हटाउने त।
पुरानो सरकारले गर्यो भन्नुभयो त तपाईँले, खेदेन भन्नुभयो क्या? पुरानो सरकारले खेदेन, पुरानो
ठाउँको ठाउँ कुरा फेर्नुहुन्छ तपाईँ, एउटै कुरा गर्नु न।
उसले त त्यहाँ भए नि बस्न दिएको थियो नि त मान्छेलाई।
सरकारले बस्न दियो, अनि प्रत्येक साल बाढी आउँदाखेरि चाहिँ उद्धार गरिराख्नु पर्थ्यो नि त, हो कि होइन?
यो त कस्तो,
त्यो मान्छे नि मरिरहेको थियो त्यो बेला, हो कि होइन?
यो त मान्छेलाई कस्तो भयो, पहिला म सुन्नु, यो त मान्छेलाई कस्तो भयो भन्नुहुन्छ भनेदेखि पहिला घाँटी यहाँ के मारिदिने अनि मैले बचाउन खोजेको भने उपचार औषधि उपचार गर्ने जस्तै भयो यो सुकुम्बासीलाई।
सुकुम्बासी
खोलाबाट त्यो यिनीहरूलाई बगाउला, यिनीहरूलाई दुःख पाल्न बर्खामा बगाउला भनेर भगाएको होइन,
के गर्नलाई भगाएको त?
त्यो खेदेको। अब यहाँ नराख्ने, यहाँबाट यिनीहरूलाई खेद्न पर्छ भने खेदेको।
तपाईँले बालेन शाहको यति यो सरकारको विरोध गर्नुभयो, तपाईँको नजरमा कुन सरकार आए राम्रो हुन्छ, तपाईँको नजरमा कुन सरकार राम्रो छ भन्नुहोस् त ल ठ्याक्क।
अब यहाँ पछि आउने सरकार कुन राम्रो हुन्छ त्यो म अहिले भन्न सक्दिनँ, राम्रो हुन्छ।
तपाईँले को राम्रो पनि भन्न नसक्ने अनि अहिलेको सरकारलाई पनि नराम्रो भन्ने तपाईँको,
योभन्दा राम्रो प्रचण्डले केपी ओलीले गरेका थिए।
ए भनेपछि प्रचण्ड केपीको झोले हो तपाईँ, के
ए तपाईँ प्रचण्ड र केपी ओली त झोले हो।
म झोले होइन, तर गरेका थिए।
झोले हो? 100% झोले नै हो तपाईँ।
हो, झोले त हामी सबै झोले नै हो नि। जो अब हामी भेडा बाख्रा कुद्छौँ।
तपाईँले नेपाली जनतालाई झोले भन्ने, तपाईँले नेपाली जनतालाई झोले भन्ने।
हजुर, सबै यी झोले त हो नि। तपाईँ हाहा गर हु गर, तपाईँ चाहिँ त्यो हावा ताला भोटे अहिलेसम्म तपाईँ गाउँ गाउँमा गएर बुझ्नुहोस्, मान्छेले तपाईँको उम्मेदवार चिनेको छैन।
ल है फल्नालाई भोट भन्थ्यो। अहिले मैले गाउँमा गएर कोही कोहीलाई सोद्धाखेरि तपाईँले कसलाई भोट हाल्नु, भोट त घन्टीलाई हालेको, तर मान्छे चाहिँ हामीले चिनेको छैन
भनेपछि
ए घन्टीलाई भोट हाल्ने जति सबै झोले,
भन्छ। झोले, सबै झोले। के प्रमाण त हो नि यो देश विकास भएन, जनताले दुःख पायो, प्रमाण त्यही हो।
के प्रमाण छ? ए 4 महिनामा तपाईँले यो देश अमेरिका सिङ्गापुर हुन पर्यो।
हुन पर्यो, नसके नगर्ने, कुर्सी छोड्ने हिँड्ने, अर्को आउँछ।
तपाईँको भिजन चाहिँ के छ ठ्याक्क भनिदिनुहोस् न। तपाईँले एक वर्षमा देश बनाउन पाउनु भने के के गर्नुहुन्छ देशमा त्यो भनिदिनुहोस् त ल।
मैले एकदम राम्रो जनताहरूलाई त म अघि घटाउँछु,
कसरी
कसरी
जनता
घटाउनुहुन्छ?
घटाउनुहुन्छ?
म घटाउँछु। यो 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 एउटा सरकारले जिम्मेवार व्यक्ति भइसकेपछि सुन्नुहोस् यहाँ, यो सुन्नु नि, पहिला सुन्नुहोस् यहाँ, यो एउटा गार्जेन भइसकेपछि त्यो गार्जेनले कसरी घटाउनु पर्छ भनेको बुझ्नुपर्छ।
विदेशबाटै बढेर आइरहेको छ, त्यसलाई कसरी घटाउनुहुन्छ? नेपालमा तेल उत्पादन छैन, विदेशबाट आइरहेको छ महँगी भएर, त्यसलाई कसरी घटाउनुहुन्छ भन्नु? तपाईँले कसरी घटाउनुहुन्छ भन्नुहोस्।
जनतालाई त्यो महीको भात थोपर्ने होइन।
यो चाहिँ काम नपाएर माइतीघरमा हावा गफ गर्न आउनु भएको क्या हो?
अनि तपाईँ यसरी चस्मा लगाएर आउनुभएछ, बालेन शाहको नक्कल गरेर तपाईँ भोलि प्रधानमन्त्री बन्छु भनेर आउनुभएको क्या?
होइन, छोड्छ भन्नु।
म प्रधानमन्त्री बन्न नसक्ने व्यक्ति होइन, बन्न सक्छु।
तपाईँ माइती घरमा भाइरल हुन आउनुभयो नि त।
म बालेन शाहले त्यो काम गर्न सक्छु, म मेरो त्यति क्षमता छ। तर बालेन शाहले गरेको केही पनि चित्त बुझ्ने काम तपाईँहरूले भनिदिनुहोस् त, 100 दिन बालेन शाहले के काम चाहिँ गर्नुभयो मलाई भन्नुहोस् त।
अब तपाईँलाई यो बोल्दै गर्दा मिडियामा तपाईँलाई 7 पुस्ते पुग्ने गरी गाली आउँछ नि, अनि तपाईँ के गर्नुहुन्छ? कतै डिप्रेसनमा त जानुहुन्न नि?
अब गाडी त तपाईँ त्यही सबै फेसबुकमा आउने हो, यो फलानु यस्तो झोले सोले भनेर आउँछ, त्यो गाडीदेखि हामी डराउनेवाला छैनौँ। देश विकास हुन पर्यो, जनताले सुशासन कायम हुन पर्यो।
तपाईँ कतै भोलि डिप्रेसनमा गएर आत्महत्या त गर्नुहुन्न नि?
म किन डिप्रेसन हुने? म चाह्यो भने सरकार चलाउन सक्ने व्यक्ति हुँ, म डिप्रेसन किन हुने?
तपाईँ सरकार चलाउने व्यक्ति भन्नुहुन्छ, भिजन चाहिँ केही छैन, कालो चस्मा मात्र लाएर आउनु भएको छ।
किन भिजन छैन? तपाईँ त्यति बेला भिजन निकाल्छु मैले, के गर्नुपर्छ, जनतालाई कसरी सुख सुविधा दिनुपर्छ भन्ने कुरो बल्ल निस्किन्छ त्यति बेला।
दूरदर्शी व्यक्तिले पहिल्यै नै सोचेर अगाडि बढ्छ, भइसकेपछि त्यहाँ सोच्दैन, बुझ्नुभयो?
होइन, त्यसरी पनि गर्न सकिन्छ,
कसरी गर्न सक्नुहुन्छ तपाईँ?
गर्न सकिन्छ। ल नमस्कार।
हावादारी बोलेर गर्नुहुन्छ माइती घरमा आएर चिच्याएर?
हावादारी होइन, एकदम सत्य तथ्य कुरा हो, हावादारी होइन।
के सत्य तथ्यमा टेकेर बोल्नु भएको छ तपाईँ?
म सत्य टेकेर बोलेको छु, सबै तथ्य प्रमाण छ त।
के तथ्य छ तपाईँसँग? के प्रमाण छ? यो सरकारले केही गरेन भन्ने तपाईँसँग के प्रमाण छ?
अनि के गरे त भनेर मलाई भन्नु न, तपाईँलाई सोध्दैछु म, 100 दिन बालेन शाह यो सरकारले के गर्यो भनेर सोधिरहेको छु त मैले।
अब अन्तिममा भन्नुहोस्, तपाईँलाई केपी शर्मा ओलीकै सरकार ठिक लागेको हो कि बालेन सरकारको?
मलाई केपी शर्मा ओली यो सरकार पनि त्यति ठिक लागेको होइन, तर हेर्दै बुझ्दै जाँदाखेरि बालेनभन्दा केपी शर्माकै बरु सरकार ठिक रहेछ कि जस्तो मलाई लागिरहेको छ। धन्यवाद।
हस्, धन्यवाद।
ओ mic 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 mic.